हामीले यही माघ 26 गतेबाट कार्यक्रम शुभारम्भ गर्न गइरहेका छौँ र उक्त कार्यक्रमको बारेमा केही जानकारी राखिदिनु हुनको निम्ति नगर खेलकुद विकास समितिका अध्यक्ष श्री विकास गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नगर प्रमुख आदरणीय पवित्र महतार प्रसाईज्यू तथा उपप्रमुख नगेन्द्र सङ्ग्रौलाज्यू तथा अखिल नेपाल फुटबल सङ्घ झापाका अध्यक्ष भगीरथ आले मामाज्यू लगायत नगर खेलकुद विकास समितिका साथीहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू सम्पूर्णमा हार्दिक नमस्कार। केही महिना झापामा चाहिँ महिलाहरूको प्रतिभालाई कम्तीमा एक्सपोज गरौँ भनेर एउटा बैठक गरेर हामीले कम्तीमा नगर खेलकुदले आयोजना हुने गरी अन्तरपालिका प्रथम महिला फुटबल आयोजना गर्ने भनेर निर्णय गऱ्यौँ र त्यो निर्णय अनुसार म यहाँ तपाईँहरू समक्ष प्रेस वक्तव्य पढ्न जाँदैछु। सम्पूर्ण पत्रकार महानुभावहरूमा नमस्कार। शिक्षा, स्वास्थ्य र खेलकुद हब मानिएको बिर्तामोड वर्षभरि विभिन्न खेलकुद प्रतियोगिता आयोजना हुँदै आएको छ। यहाँ खेल प्रेमीहरूको माया र सद्भावकै कारण सबै प्रतियोगिताहरू सफल हुँदै आएको छन्। खेल प्रेमीहरूको प्रोत्साहनकै कारण खेलकुद विकास समिति बिर्तामोड खेलकुद क्षेत्रको विकास प्रवर्धन र खेल व्यवस्थापन लगायतको क्षेत्रका क्रियाशील हुँदै आएको छ। बिर्तामोड नगरपालिकामा शैक्षिक क्षेत्रभित्र र बाहिर खेलकुदको माध्यमबाट समाज अनुशासन र सामाजिक सद्भाव कायम राखी युवाहरूलाई धुम्रपान, मद्यपान, लागु पदार्थ दुर्व्यसनीको कुलतबाट टाढा राख्न शारीरिक तथा मानसिक विकास गरी सक्षम, अनुशासित र सुशिक्षित समाजको निर्माणमा लागिरहेको यहाँहरूलाई जानकारी गराउँदछु। बिर्तामोड नगरपालिकाका क्षेत्रभित्र खेलकुदमा स्वच्छ प्रतिस्पर्धाको भावना जागृत गराई पारिश्रमिक, परिश्रमिक र परिवर्तनप्रति सचेत स्वास्थ्य नागरिक बनाउन निम्न विभिन्न तालिम तथा खेलकुद सम्बन्धी प्रतियोगिताहरू सञ्चालन गर्दै आएको अवगत नै छ। सोही सिलसिलामा खेलकुद विकास समिति बिर्तामोडले प्रथम अन्तरपालिका नकआउट महिला फुटबल प्रतियोगिता आयोजना गर्न लागेको सहर्ष जानकारी गराउँदछु। प्रतियोगिता आयोजनाबारे जानकारी गराउन पाउँदा गौरव महसुस भएको छ। विशेष गरी महिला खेलाडीहरूको 2081 माघ 26 गतेदेखि फागुन 5 गतेसम्म प्रतियोगिता सञ्चालन हुन गइरहेको छ। प्रथम महिला अन्तरपालिका फुटबल प्रतियोगितामा 10वटा टिम सहभागी हुनेछन्। महिला खेलाडीहरूलाई प्रोत्साहन एवं आकर्षणलाई समेत ध्यानमा राखी तयारी गरिएको प्रतियोगिता सफल बनाउन सञ्चारकर्मीहरूको महत्त्व 34,66,000 लगत अनुमान गरिएको छ। प्रथम पुरस्कार 3 लाख र दोस्रो पुरस्कार 1.5 लाख रहनेछ र विभिन्न 3000 खेलाडी लाभान्वित हुने प्रतियोगिता झापाका लागि महत्त्वपूर्ण साबित हुने विश्वास गरिएको छ। धन्यवाद। नमस्कार।
बारेमा प्रश्न पारिसक्नु भएको छ र यस कार्यक्रमको प्रमुख अतिथि बिर्तामोड नगरपालिका प्रमुख
सञ्चालकज्यू, हामी बिर्तामोड नगरपालिकाका नगर उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाज्यू, त्यसै गरी अग्रज आदरणीय दाई खेलकुदमा अत्यन्तै पुरानो एउटा इतिहास बोकेर आउनुभएका आदरणीय भगीरथ आलेज्यू, त्यसै गरी हाम्रो बिर्तामोड नगरपालिकाको खेलकुद समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, सम्पूर्ण मिडियाकर्मी महोदय, कार्यक्रममा उपस्थित सबैमा नमस्कार अभिवादन गर्न चाहन्छु। ले महिला फुटबलको आयोजना गर्ने सन्दर्भमा हाम्रो गत वर्ष नै छलफल भएको थियो र हामीले गत वर्ष केही न केही चाहिँ छुट्टै बजेट राखेर भए पनि एउटा अन्तरपालिका स्तरको महिला फुटबल आयोजना गर्ने भनेर छलफल गरेका थियौँ। किनभने नगर प्रमुख पनि म आफै महिला भएको हुनाले पनि कुनै न कुनै किसिमको एउटा चाहिँ महिलाहरूलाई प्रोत्साहन दिने कार्यक्रम पनि गर्नुपर्छ भन्ने मेरो आफ्नो सोच पनि थियो र खेलकुद समितिको तर्फबाट पनि उहाँहरू खेलाउने कुरामा एकदमै अग्रसर हुनुहुन्थ्यो। त्यसै गरी हामीले यो महिलाहरूलाई हरेक विधामा सबै चिजमा चाहिँ एउटा मनोबल बढाउने काम अनि खेलकुद विधामा पनि अगाडि आउने गरिकन जसरी एउटा फुटबलमा चाहिँ पछाडि परिरहेको अवस्था, पहिला पहिला पनि अलिअलि हल्का रूपले भलिबलहरू खेल्ने गर्नुहुन्थ्यो, तर फुटबलमा चाहिँ ज्यादै कमी थियो। तर अहिले आएर कम्तीमा फुटबलमा पनि महिलाहरूले पनि उत्तिकै एउटा प्रभाव राख्न सक्ने, उहाँहरूको पनि एउटा स्तर हुन्छ भन्ने कुरा र यत्रो आम चाहिँ 51% महिलाहरू भएको देशमा महिलाहरूलाई पनि हरेक विधामा मनोबल बढाउने, आत्मनिर्भर बनाउने, चाहिँ हरेक चिजमा चाहिँ उहाँहरू पनि अगाडि जान सक्ने, आफ्ना कुराहरू राख्न सक्ने र स्वास्थ्यमा खेलकुद भनिरहँदा, राष्ट्रिय स्तरको खेलकुद भनिरहँदा महिलाहरूलाई पनि स्वास्थ्य बनाउने, राष्ट्रिय स्तरमा एउटा महिलाको पनि तागत रहने, ती सबै कुरालाई ध्यानमा राखेर बिर्तामोड नगरपालिकाले महिला फुटबलको आयोजना गरेको हो। यो प्रथम महिला अन्तरपालिका फुटबल रहेको छ र यसमा चाहिँ हामीले 2081 माघ 26 गतेदेखि फागुन 5 गतेसम्म यो फुटबल भइरहन्छ र प्रथम पुरस्कार 3 लाख रहेको छ भने दोस्रो पुरस्कार 1,50,000 रहेको छ र अरू विभिन्न विधामा पुरस्कारहरू वितरण हुँदै जान्छन् र झापाका सबै पालिकाहरूलाई हामीले आमन्त्रणा गरेका छौँ। बिर्तामोड नगरपालिका, भद्रपुर नगरपालिका, मेची नगर नगरपालिका, त्यसै गरी अर्जुनधारा नगरपालिका, कन्काई नगरपालिका, दमक नगरपालिका, शिवसतासी नगरपालिका र कोमल गाउँपालिका, झापा गाउँपालिका र बुद्ध शान्ति गाउँपालिका गरेर 3टा गाउँपालिका समेत को यो फुटबलको चाहिँ सहभागी रहनुहुनेछ। र त्यसै गरी हामीले यो फुटबललाई एउटा उत्कृष्ट फुटबलको रूपमा अगाडि ल्याएर यहाँ बिर्तामोडमा, झापामा मात्रै नभएर देशैभरि एउटा सन्देशमूलक होस् भन्न चाहन्छु। र सबै महिलाहरूको आत्मा चाहिँ आत्मबल बढोस् हरेक कुरामा, व्यावसायिक कुरामा, चाहिँ यो आर्थिक उपार्जनको पाटोमा हरेक क्षेत्रमा चाहिँ एउटा अब्बल ढङ्गले अगाडि जाने आँट हिम्मतका साथ गर्ने एउटा परिपाटी बसोस् भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। र यो फुटबल अत्यन्तै महत्त्वपूर्ण ढङ्गले चाहिँ सम्पन्न होस्, सबैतिर प्रचार प्रसार र सबैका कान कानमा यो कुरा पुगोस् र सबै सहभागीहरू बनेर, दर्शकहरू बनेर त्यो प्रतियोगितामा भाग लिएर आउनका लागि पनि एउटा मनोबल बढोस् भन्ने कुराहरू राख्दै यो कार्यक्रम अत्यन्तै सभ्य र भव्यताका साथ सफल होस् भन्ने शुभकामनासहित मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
यो अन्तरपालिका महिला फुटबल प्रतियोगिता सञ्चालन गरेछ। यो एउटा उदाहरणीय छ र एउटा आफ्नो पदमा बसेर जुन आफ्नो क्षेत्रभित्र महिलाहरूलाई फुटबल खेलबाट दक्ष बनाउनमा नगर खेलकुद विकास समितिका अध्यक्ष विकास गिरीज्यूबाट र उहाँका समिति, कार्य समितिका साथीहरूबाट जुन यो प्रयास गरेको छ, म उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। झापामा महिला फुटबलको विकासलाई लिएर यो प्रतियोगिताले हामीलाई यस क्षेत्र, प्रदेश र राष्ट्रिय अहिले बाहिरी वातावरण बुझ्दाखेरि धेरै नानीहरू महिला फुटबलमा जो इन्ट्रेस्ट राखेको छ, उनीहरू यो प्रतियोगितामा सहभागी हुन आतुर छ र यसले गर्दाखेरि हामीले हाम्रो झापा महिलाबाट पनि सक्षम खेलाडीहरू उत्पादन गरेर उनीहरूको वृद्धि विकासमा सहयोग गर्न यस्तो फुटबल प्रोग्रामहरू, फुटबल कार्यक्रमहरू सञ्चालन गर्न जरुरी छ। र अहिले यो म के भन्न चाहन्छु भने, जति पनि खेलकुद विकास समितिहरू बनिएका छन् गाउँपालिका र नगरपालिकामा, उहाँहरूले आफ्नो बजेट अनावश्यक रूपमा बितेको उमेरलाई खर्च गर्नुभन्दा यसरी उत्पादनशील खेलाडीहरूमा खर्च गर्नुभयो, लगानी गर्नुभयो र यस्तो प्रतियोगिताहरू आयोजना गर्नुभयो भने यसले युवा समुदायलाई उनीहरूको कुलतबाट बच्नमा पनि ठुलो मद्दत हुनेछ र हामीले चाहेको खोजेको योग्य खेलाडीको उत्पादनमा पनि यसले सहयोग पुर्याउनेछ।
र नगर खेलकुद विकास समितिको यो आठौँ कार्यकाल, आठौँ वर्ष, जति बेला 74 सालको निर्वाचन पछाडि लगातार यस क्षेत्रको विकासलाई संस्थागत गर्ने उद्देश्यले हरेक वर्ष विनियोजन भएको रकमबाट चाहिँ खेलकुदका गतिविधिहरू अगाडि बढे र हिजो केही पनि थिएन। आज चाहिँ सबै प्रकारको फाउन्डेसनहरू, यसको सिस्टम, यसको जग बसिसकेको अवस्था छ। आज खेलकुदमा अभिरुचि राख्ने खेलाडी साथीहरूले खेल्न पाइन भन्ने ठाउँ, त्यस्तो प्लेटफर्म नभएको ठाउँ छैन। नगरपालिकाले सबै खेलकुद विधाहरूलाई यहाँ चाहिँ समायोजन गरेर अगाडि बढेको कुरा म जानकारी गराउन चाहन्छु। भलै अलिकति बाक्लोसँगले हामीले खेल खेलाउन सकिएन होला पालिकाको तर्फबाट, तर आउटडोर स्तरबाट पनि फुटबलका गेमहरू, क्रिकेटका गेमहरू अन्य सङ्घ संस्थाहरूले पनि खेलाइरहेको परिस्थिति छ। र एउटा खेलकुद क्षेत्रमा कोसेढुङ्गा साबित हुँदै गएको अवस्था पनि छ र बिर्तामोडले आफ्ना गतिविधि बढाएको कुरा सबै पत्रकार साथीहरूलाई सर्वविदितै छ। र यसलाई अझै भरिपूर्ण गर्ने, टेवा दिने, यसको विकास गर्ने सन्दर्भमा फेरि पनि नगरपालिका रहेको कुरा जानकारी गराउन चाहन्छु। र विकासशील राष्ट्रहरूमा महिलाहरूको प्रतियोगी खेल भनेको त्यो अनौठो कुरा होइन। नेपालकै सन्दर्भमा पनि धेरै ठाउँहरूमा संस्थागत रूपमै छोरीचेलीहरूको फुटबलको विकास भएको पनि धेरै नै भएको छ। तर जति पुरुष साथीहरूले खेलहरू खेल्नुहुन्छ त्यसको तुलनामा चाहिँ महिलाहरूको खेल अलिक कमै हुने गरेको छ। तर जति पनि महिला खेलाडीहरूले विश्व जगतमा अहिले नाम कमाउँदै आएको कुराहरू हामी सबैलाई सर्वविदितै छ। अब प्रीति राईको कुरा अथवा उनको टिमको कुरा, साम्ब समथिङ के भण्डारीको कुराले हामी सबैलाई वास्तवमा ऊर्जाशील बनाएकै छ। र एक वर्ष अगाडि थरुहट रङ्गशाला यो गौर के भन्छ उदयपुर गाईघाटमा चाहिँ छोरीहरूको गेम, महिलाहरूको खेल त्यहाँ भएको थियो र त्यो खेलमा बिर्तामोडले पनि भाग लिएको थियो र बिर्तामोडले नै त्यसको विजय हासिल, प्रथम विजय हासिल गर्न सफल भएको थियो र हामी उत्साहित पनि बनेका थियौँ। र त्यति बेलैदेखि मैले खेलकुदको चाहिँ अध्यक्षज्यूलाई हामीले पनि पार्टिसिपेट गर्नु पर्यो महिलाहरूको तर्फबाट। वीर अमरसिंहमा त्यत्रो महिला खेलाडीहरू, अरू ससाना भाइ बहिनीहरूको उत्पादन भइराखेको छ, अनि हामीले अरू अरू मात्रै खेल खेलाउने, महिलाको क्षेत्रमा चाहिँ यो चाहिँ अलिकति अपूर्ण भयो, एउटा कोल्टे जस्तो भयो, एउटा पाटो ओझलमा परे जस्तो भयो भनेर भनिरहेको सन्दर्भमा चाहिँ यो वर्ष बिर्तामोड खेलकुद विकासले महिला क्षेत्रको पनि खेललाई यहाँ चाहिँ योजनामा राखेको कारण र त्यही योजना अनुरूप आज हामी पत्रकार सम्मेलन पनि गरेका छौँ र अब हाम्रो लगत्तै खेलकुद विकासले यो कामलाई अगाडि बढाउनेछ।